हेलो नमस्कार, टासी चुल्ली फ्याफुल्ला हजुरहरूलाई शेर्पा जोजोको भ्लगमा आज के ल्याएर आउँदैछु शेर्पा जोजोले भनेपछि तपाईँहरूलाई देखाउनु गइरहेको छु। यहाँ म जङ्गलमा पानी बनाउन आएको छु, तर यहाँ चाहिँ प्राइभेट, यहाँ हाम्रो बडा दाजुको प्राइभेट पानी हो। घर घर नल घर घर जल भन्ने छैन। भोट लायो यो अम्लीले, तर भोट चाहिँ केमा हाल्यो अहिले? अब चाहिँ हामी सेपेटारको चाहिँ एकजुट भएर चाहिँ भोट नहाल्ने। पानीको दुःख हेर्नु केही छैन, यो प्राइभेट पानी खानुपर्छ। कसलाई भन्नु यो कुरो चाहिँ? अब भोटमा खट्नेमा हामी नै, फेरि डेभलप पनि हामीले पाउँदैन, अरू गाउँतिर डेभलप हुन्छ, के भन्नु अब, कसलाई भन्नु यो चाहिँ? यो चाहिँ हाम्रो जिटिए चिफ अनित थापा सरसम्म पुगेर जाओस्। यहाँ दुःख हेर्नुहोस्, हाम्रो सेपेटार एरियामा चाहिँ हाम्रो भोटमा खटेर हामीले मान्छेलाई कहाँ कहाँ बनायो, हामीलाई छैन पानी। हेर्नुहोस्, मैले त्यो रिस राग गरेको होइन, अब जुन सत्य कुरो छ शेर्पा जोजोले सत्य बोल्छ, जुन उयो छ त्यो सत्य कुरो बोल्छ। हेर्नुहोस्, आज शेर्पा जोजोको भ्लगमा आउनुहोस् हजुर। यो प्राइभेट पानी अस्ति बर्खाले उयो भएर उयो भएको थियो। यहाँ हामी चार पाँच भाइ आएको छु। सरकारी पानी त खानु पाउँदैन, घर घर नल पनि पास भएको छैन। यसरी यहाँ
गाउँदेखि 4 किलोमिटर माथि हो।
4 किलो दाजुकै बारी हो, बिचरा उसले प्राइभेट पानीले गर्दाखेरि नै अहिले हामी 10-15 घर खाइरहेको छ। गभर्मेन्टको पानी त घर घर नल जल पनि छैन। हेर्नुहोस्, यसरी बनाएर दुःख गर्नुपर्छ। फेरि भोटमा खट्ने हाम्रो सेपेटारकै हुन्छ, फेरि डेभलप सेपेटारमै हुँदैन। यसपालिदेखि चाहिँ हामी भोट ट्याक्कै नलाउने, जो आए पनि भोट नलाउने पो हो नि त। के अरे उयसमा लाउनुपर्छ, लोटा उयसमा लाउने भोट, त्यो भोट त्यही ठिक हो। हेर्नुहोस् नि, यस्तो जाम भइरहेछ यो पानी, हेर्नुहोस्, यस्तो दुःख छ यो। हजुरहरू हेर्नुहुँदैछ होइन, यो हेर्नुहोस्। हुन्छ, अब कतिले भन्छ होला शेर्पा जोजोले यो उयो लाएर, होइन, भएको कुरा भन्छु म, सत्य कुरो। भोटमा खट्ने हामी हो, 2017देखि यता खट्ने हामी हो, सेपेटार हो। तकलिङ पेसोक समितिमा फर्स्ट फर्म गर्ने नै, सोद्धा पनि हुन्छ अरूलाई, मैले किन ढाँट्नु, तपाईँलाई यादै छ आखिरीमा। अन्त म चाहिँ अहिले चाहिँ मिडिया पर्सन छोडेर चाहिँ म भ्लगरपट्टि गएको, त्यही कारण हो, मन दुख भएर चाहिँ सत्य कुरा हाल्ने हो। डेभलप भएको छैन, कहिले हुन्छ डेभलप चाहिँ अब यो छोटा मङमाया एरियामा चाहिँ? हाम्रो सेपेटारमा तल्लोपट्टि पनि भयो, घर घर नल जल सुरु भयो। हाम्रो सेपेटार एरियामा खालि छैन, सेपेटार एरियाको भोटमा खट्ने 18देखि चाहिँ। त्यो चाहिँ मेरो भिडियो उयो पनि छ, क्लिप पनि छ। त्यति बेला सभासदहरू केही थिएन, प्रेसिडेन्ट केही छैन, हामीले फोन गरेर आएको अनित दाजु र विनय दाजुको टर्मदेखि नै। तर अहिले डेभलप भने हाम्रै गाउँमा छैन, के भन्नु अन्त? जो अब के अरे काम गर्ने भने पनि जस पाउने ढेँडो भइरहेछ। यो चाहिँ अनित दाजुले पनि हेरिदिनुहोस्, छोटा मङमाया तकलिङ पेसोक समितिको सेपेटारको भित्र तपाईँ पहिला घुम्नु पनि आएको हाम्रो एरियामा त भिजिट पनि गर्नुभएको। यो पानीको दुःख यस्तो छ, हेर्नुहोस्, कसलाई भन्नुपर्ने, पाइप चुँडेर यस्तो गइरहेछ। यो प्राइभेट पानी हो, यो चाहिँ गभर्मेन्टको होइन के होइन, प्राइभेट पानी। हेर्नुहोस्, पाइप चुँडेर यस्तो लथालिङ छ। यस्तो टाढो 4 किलोमिटर टाढो आउनुपर्छ। यो एरिया चाहिँ तिनचुले एरिया पर्छ, तिनचुलेदेखि मुनिपट्टि पर्छ, जङ्गलमा पर्छ। हेर्नुहोस्, हामी तिन चार पाँच भाइ आएर यसो गर्दैछु, दुःख गरेर। हेर्नुहोस्, न यो घर घर नल पास भएको छ, न घर घर जल पास भएको छ। यो कुरा चाहिँ अनित दाजुले पनि याद गरिदिनुहोस्। हामी पार्टीमा चाहिँ दिलो ज्यान ल्याएर खट्ने हो। अहिलेसम्म बसिरहेको छ हामी पार्टीमा, अनित दाजुको मुख हेरेर बसेको। नयाँ सोच नयाँ विचार, अनित दाजुको मुख हेरेर खालि बसेको। नभए अस्ति नै अर्को झन्डा आइहाल्थ्यो सेपेटारमा, तर हामी त्यसो गर्दिनँ। गुण गर्नुसम्म गरेको छ मलाई पनि अनित दाजुले, त्यो चाहिँ मनमा छ। उसको गुण चाहिँ म पुतल गर्ने नै छु अनित दाजुको भनेर बसिरहेको छु। त्यो भएर चाहिँ अब अहिलेसम्म चाहिँ हामीले हल्लेको पनि छुइनँ, केही उयो गरेको पनि छुइनँ। अब हामीलाई यस्तो उयो दुःख भइरहेछ, दुःख पर्ने बेलामा कसले साथ दिन्छ हेर्नुहोस्। हाम्रो गाउँको सेपेटारको गुनासो चाहिँ कसले बुझिदिने? हामी सेपेटार खालि होइन, हाम्रो त्यहाँ तामाङ गाउँ छ, लेप्चा गाउँ माथिल्लोपट्टि लेप्चा राईहरू पनि छ अलिअलि हाम्रो होइन। यो पानी खान्छ तपाईँको, यो त प्राइभेट पानी हो। गभर्मेन्टको पानी खाने छ, घरको नल पनि पास छैन। अनि कसले चाहिँ बुझिदिने हेर्नुहोस्। हामी चाहिँ म सत्य कुरा बोल्छु, शेर्पा जोजो जे बोल्छु सत्य बोल्छु, सत्य देखाउँछु। म कसैलाई घोचेको पनि छुइनँ, केही पनि छैन। डेभलप भएको छैन भनेर भएको छैन भन्छु। पार्टीमा खट्ने मान्छे हामी खटेको छु भनेर भन्छु। जति पनि अब मेरो युट्युब च्यानल हेरेर बस्नुहुन्छ, म कसैलाई पार्टी उयसमा पनि गरेको छुइनँ। तर म अनित थापाको, हामी चाहिँ अनित थापाको नयाँ सोच नयाँ विचारलाई राखेर बसेको छु। नभए अस्ति नै झन्डा अर्को आइहाल्ने यहाँ हाम्रो सेपेटारमा पनि। हामी सब 50-60 घर छौँ, तर हामी त्यसो गर्दैनौँ। अनित दाजुले जुन वचन दिनुभएको थियो पहिला पहिला हामीलाई, त्यही वचनको आधारमै गर्दैछु। अब अनित दाजुको मुख हेरेर चाहिँ हामी प्रजातन्त्र मोर्चामै छौँ अहिलेसम्म पनि। हुन्छ, हजुरहरूलाई धन्यवाद। आज शेर्पा जोजो भ्लग के कसो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु ल। यो जति पनि छाएर बस्नु भएको छ, सेयर गरिदिनुहोस् सबैले। मैले भएको कुरा भनिदिएको, सेयर गरिदिनुहोस्, देखोस् अरूले पनि हो रहेछ यस्तो यस्तो भन्ने होस्। Bye bye.